सबैलाई जय मसीह। मेरो नाम एलिसिबा ओड हो, टिकापुर क्षेत्र नम्बर 1 नेपाल। मैले चाहिँ परमेश्वरलाई चाहिँ मेरो सुत्केरी वेदना या प्रसव वेदनामा चिनेको हो। अनि म चाहिँ दुष्ट आत्माबाट सताइएको व्यक्ति हुँ। अनि परमेश्वरले चाहिँ मलाई हैन त्योबाट बचाउन यो चुन्नुभयो र मैले परमेश्वरलाई त्यो बेला चिनेको हो। अनि कसरी चिने भन्दाखेरि चाहिँ परमेश्वर मेरो निम्ति एउटा छुटकाराको परमेश्वर हुनुहुन्छ। अनि म जब प्रसव वेदनामा थिएँ त्यतिखेर चाहिँ संसारका मानिसहरूले कसैले पनि हैन अब अछुत जस्तै मतलब जो अलि जान्ने धामी झाँक्रीहरू जस्तोले चाहिँ हैन प्रसव वेदनामा भएको स्त्रीलाई चाहिँ नछुने भएको कारणले अनि त्यतिखेर चाहिँ कहाँ जाम कता जाम मेरो घर परिवार भइरहेका थिए। म चाहिँ त्यो पीडाले एकदम छटपटिरहेको बेलामा चाहिँ कोही मानिस आएर परमेश्वरको बारेमा सुनाइदिनु भयो र त्यही समयमा चाहिँ अब हैन अब कसैले पनि आफूलाई हेर्दैन, तुच्छ ठान्छ हैन तिमीहरूलाई त्यो पीडाले अब 9 दिन 12 दिनसम्म यो चोखिने प्रक्रिया हुन्छ संसारको विधि अनुसार। अनि त्यो प्रक्रिया पुग्दासम्मलाई चाहिँ मेरो चाहिँ स्थिति साह्रै बिग्रिरहेको भएको कारणले चाहिँ मेरो घर परिवार र म लगायत है अनि त्यो सुनाएकै कारणमा चाहिँ मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। अनि चिनाउने पनि हैन हाम्रो नातेदार एउटा चाहिँ विश्वासी हुनुहुन्छ, उहाँले आएर सुनाउनु भयो। त्यसपछि हामीहरूले परमेश्वरलाई चिन्ने मौका पायौँ। अनि परमेश्वरले चाहिँ हामीलाई त्यो चिजबाट छुटकारा दिनुभयो। त्यसपछि हामी निरन्तर मण्डली आउने अनि निरन्तर हैन आफ्नो पास्टर बुवाको वचन अनुसार अनि उहाँले दिएको सल्लाह अनुसार हिँड्ने प्रक्रिया हामीले गर्यौँ। त्यो समयमा चाहिँ मण्डली आउने जाने प्रक्रिया सधैँ अब हुन्थ्यो। त्यो भएर पनि नपुग्ने रहेछ। आउने जाने प्रभुको इच्छा के छ आफ्नो जीवनमा त्यो कुराको खोजी गरेन, दैनिकी सङ्गति आउने, प्रार्थना गर्ने, त्यही नै दिनचर्या जस्तै मेरो जीवन भइरहेको थियो। र त्यतिखेर चाहिँ मलाई पहिलाको भन्दा धेरै सतावट अनि पहिलाको भन्दा धेरै दुःख कष्ट मेरो जीवनमा आयो। त्यतिखेरको समयमा चाहिँ फेरि अनि प्रार्थना गर्ने, मण्डलीको पास्टर बुवालाई बोलाएर अनि घरेलु सङ्गति लगाउने अनि मेरो घर परिवारमा भयो। र पछि निरन्तर प्रार्थना गरेँ र प्रभुको इच्छा मेरो जीवनमा के छ भन्ने आफैले पनि सोचिराखेँ र अनि पास्टर बुवाहरूले पनि निरन्तर प्रार्थना गर्नुभयो र मेरो निम्ति उपवास प्रार्थना सहित मण्डलीका सबैले मेरो घर परिवार, सासू ससुरा, मेरो श्रीमान अनि बहिनीहरूले, देवरहरूले मेरो निम्ति उपवास प्रार्थना, सम्पूर्ण घर परिवारले मेरो निम्ति उपवास प्रार्थना राखे। र त्यो समयमा चाहिँ प्रभुले देखाए अनुसार मैले फेरि छुटकारा पाउन सकेँ र म मण्डलीमा आएँ। छुटकारा पाउनुको निम्ति एक हप्तासम्म म मण्डलीमा बसेँ। त्यतिखेर चाहिँ निरन्तर सबैको प्रार्थना भयो र मेरो जीवनबाट परमेश्वरले यति अचम्मको काम गर्नुभयो जो हैन तपाईहरू आफै कल्पना गर्न सक्नुहुन्छ। मैले एउटा दुष्ट आत्मा लाग्दा मानिसको जीवनमा कति दुःख कति कष्ट हुन्छ, तर मेरो जीवनबाट परमेश्वरले एक एक गरेर 56 वटा दुष्ट आत्मा निकाल्नु भएको थियो। त्यसको निम्ति परमेश्वरले त्योबाट मलाई छुटकारा दिनुभयो र त्यसको निम्ति मेरो निम्ति निरन्तर मेरो पास्टर बुवाले, मेरो श्रीमानले अनि मेरो पास्टरनी आमाले रोएर मण्डलीको अगाडि घुँडा टेकेर प्रार्थना गर्नुभएको थियो र त्यो उत्तर उहाँहरूले मेरो जीवनबाट देख्नुभयो। र मेरो पुस माघको जाडोको समय थियो हैन, पुस माघको जाडोको सिजन थियो। त्यतिखेर मेरो जिउमा लुगा लत्ता थिएन अनि एकसरो लुगामा अनि एउटा दुष्टले सताउँदा जीवन कस्तो हुन्छ भने त्यति धेरै दुष्टहरू मेरो जीवनमा हुँदा मेरो जीवन कस्तो भएको थियो होला भन्ने तपाईँहरू आफै पनि अनुभव गर्न सक्नुहुन्छ। तर मलाई परमेश्वरले त्योबाट विजय दिनुभयो, छुटकारा दिनुभयो। त्यसको निम्ति म मेरो मण्डलीका पास्टर बुवालाई, पास्टरनी आमालाई, मेरो घर परिवारलाई, मेरो श्रीमानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले पनि मेरो निम्ति प्रार्थना गर्नुभयो, उपवास बसिदिनु भयो र मैले त्योबाट विजय पाएँ, छुटकारा दिनुभयो परमेश्वरले। अनि आफैले पनि म केलाउन लागे, प्रभुको योजना मेरो जीवनमा के रहेछ त भन्ने कुरा मैले पनि खोज्न थालेँ।
अनि मलाई मेरै घर परिवार, मेरो आमाले भन्नुभयो, परमेश्वरले तँलाई बचाउनु भयो र तिमीले अब प्रभुको सेवा गर्नुपर्छ। घरबाट पनि अनुमति पाएँ र पास्टर बुवाको पनि योजना परमेश्वरले सायद देखाउनु भएको थियो होला र नानी अब तिमीले सेवा गर्नुपर्छ परमेश्वरको निम्ति, प्रभुको योजना सायद तपाईँको निम्ति ठुलो छ भन्ने कुरा उहाँले पनि भन्नुभयो। त्यही अनुसार म पनि प्रार्थनामा लागिरहेँ। प्रभुको इच्छा के छ मेरो निम्ति मैले खोजेँ र परमेश्वरको राज्यको निम्ति त्यसपछि बिस्तारै मैले चङ्गाई अनि पूर्ण होइन आफ्नो होस र हवासमा अनि आफ्नै स्वरूपमा म फर्किन सकेँ। प्रभुले बचाएको जीवन हो, प्रभुको निम्ति केही गर्नुपर्छ, परमेश्वरको निम्ति तैँले गर भन्ने कुरा मैले पाइसकेपछि परमेश्वरको निम्ति त्यहाँबाट म परमेश्वरको सेवाको निम्ति लागिरहेकी छु। अहिले म मण्डलीमा अनि हर तर्फबाट मैले सक्दो सहयोग अनि कुन प्रकारको मेरो मण्डलीमा मेरो खाँचो छ अनि कुन प्रकारले म सहयोग पुर्याउन सक्छु भन्ने कुरा म खोजिरहन्छु र त्यो प्रकारले मेरो हातले, सिपले या मेरो मबाट हुन सक्ने सहयोग चाहिँ म मण्डलीलाई गरिरहन्छु र मण्डलीमा एउटा सहयोग घरेलु सङ्गति चलाउने, मण्डलीको विभिन्न सेवामा सहयोग पुर्याउनुको साथै अनि घरेलु सङ्गति चलाइरहेकी छु। अहिले म परमेश्वरको सेवाको निम्ति चाहिँ लागिरहेकी छु। अनि जसरी परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो अनि त्यसरी नै तपाईँहरूले पनि परमेश्वरलाई विश्वास गर्नुभयो भने अनि परमेश्वरले तपाईँहरूलाई अवश्य पनि नयाँ जीवन र त्यो सङ्घर्षबाट छुटकारा दिनुहुनेछ। किनकि हाम्रो परमेश्वर छुटकारा दिनेवाला, विजय दिनेवाला परमेश्वर हुनुहुन्छ। किनकि हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ। तपाईँहरू पनि परमेश्वरलाई विश्वास गर्नुहोस् र परमेश्वरलाई जाँच्नुहोस्, प्रभुको इच्छा के छ आफ्नो जीवनमा सो खोज्नुहोस् र परमेश्वरले पक्कै पनि जसरी मेरो जीवनमा 56वटा दुष्ट निकालेर छुटकारा दिन सक्नुभयो भने तपाईँहरूलाई पनि परमेश्वरले त्यो सङ्कटबाट छुटकाएर अनि विजय दिन सक्ने चाहिँ हाम्रो येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ।